सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन्। प्रिजाका बुवा प्रकाश खतिवडाले ज्वाइँ मनुराज प्राविधिक भएको बताएका छन्। भावविह्वल अवस्थामा सम्पर्कमा आएका उनले ज्वाइँ प्राविधिक भएको बताएका हुन्। त्यस्तै सौर्य एयरलाइन्सले भने उनीहरू सबै कर्मचारी भएको आफ्नो विवरणमा उल्लेख गरेको छ। परिवारका अनुसार प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। यस्तै अधिराज भने नाबालक हुन्। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार CRJ registration 9 NAME जहाज बिहान 11:11 जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको प्राधिकरणले जनाएको छ। यस्तै पाइलट मनिष रत्न शाक्य घाइते रहेको भन्दै प्राधिकरणले उपचारका लागि उनलाई काठमाडौँ मेडिकल कलेज पठाएको जनाएको छ। दुर्घटनामा परी मृत्यु भएकी प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटर रहेको मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले न्युज इन नेपाललाई जानकारी दिए। उनका अनुसार ऊर्जा मन्त्रालयमा 10 वर्षदेखि प्रिजाले कम्प्युटर अपरेटरका रूपमा काम गर्दै आएकी थिइन्। उनको 4 वर्षको छोरा थियो। उनको श्रीमान सौर्य एयरलाइन्समा काम गर्नुहुन्थ्यो भन्ने सुनेको छु। सौर्य एयरलाइन्सले पठाएको सूचीमा जहाजमा तिनैजनालाई एयरलाइन्स स्टाफको सूचीमा राखिएको छ। मनुराजले फेसबुक प्रोफाइलमा आफूलाई नेटवर्क एन्ड सर्भर एडमिनिस्ट्रेटर भनेर चिनाएका छन्। उनले कतै पनि सौर्य एयरलाइन्स उल्लेख गरेका छैनन्। त्यस्तै जहाज दुर्घटनामा सौर्य एयरलाइन्सका 4 सिनियर कर्मचारीहरूको निधन भएको छ। सेफ्टी प्रमुख Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, maintenance manager Yagya Prasad Paudel र QA प्रमुख दिलीप वर्माले ज्यान गुमाएका हुन्। सौर्य एयरलाइन्सले सबै आफ्नो स्टाफ रहेको भनेका छन्, तर खोज तथा अनुसन्धान गर्दा प्रिजा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटर पनि रहेको खुलेको छ। सौर्य एयरलाइन्सका एक कर्मचारीका अनुसार प्रिजा खतिवडा सौर्य एयरलाइन्सको पनि कर्मचारी रहेको बताएका छन्। उनले भनेका छन्, उहाँ मन्त्रालयको कर्मचारी हो होइन मलाई थाहा भएन, तर उहाँ हाम्रो एयरलाइन्सको कन्ट्र्याक्टर हुनुहुन्थ्यो। यहाँ साधारण कामहरू, डकुमेन्टहरू मिलाउने काम गर्नुहुन्थ्यो। त्यस्तै उहाँको श्रीमान IT chief हुनुहुन्थ्यो।